हिजो रवि दाई खै जीवी राई भनेर कराउने नेपाली काङ्ग्रेसका नेताहरू होइन, माननीय गगन थापाज्यू खै आज कराएको छैन किन होइन, किन कराएन उहाँहरू, किन कराउनु भएन, किन कराएन?
विश्वप्रकाश शर्मा, गगन थापा, अहिलेका गृहमन्त्री पनि उहाँ नै हो कराउने।
के सहकारी समस्या समाधान भइसक्यो भन्ठान्नु भएको हो कि उहाँहरूले? सहकारी समस्या अझै छ माननीय गगन थापाज्यू, सहकारीका समस्या अझै छ। आज दर खाने दिनमा हजुरको घरमा चाहिँ मिठो मिठो दर पाक्यो होला, फेरि दरमा के के पकाउँछ थाहा छैन है, मैले जिन्दगीमा अहिलेसम्म हेरेको छैन, नेवा परी होइन, तैपनि अब पाक्यो होला। त्यो सहकारीमा पैसा नआएको दिदीबहिनीलाई त कति गाह्रो भयो होला, अथवा दिदीबहिनी बोलाउनलाई त्यो दाजुभाइले दिदीबहिनी बोलाउँछ नि होइन, उसको पैसा नआएर कति गाह्रो भयो होला होइन।
भनेपछि यसरी बुझौँ न,
यो चिजहरू बुझ्न पर्दैन ल भन्नुहोस् त।
यसरी बुझौँ न। यति बेला हामीसँग हुनुहुन्छ राजाराम तण्डुकार। नमस्कार, स्वागत छ।
नमस्कार जोजोलोपा हजुर।
यो आज मात्रै आज सहकारीको विषय, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चाहिँ केपी शर्मा ओलीज्यूलाई पनि भेट्नुभयो, प्रधानमन्त्रीज्यूलाई, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुरज्यूलाई पनि भेट्नुभयो दुईचोटि। सहकारी समितिको छलफलमा पनि उहाँलाई चाहिँ बयान लियो, त्यसपछि फेर नेपाल प्रहरीले पनि उहाँको बयान लिएको छ। कि उहाँ अब डराउनु भयो जस्तो लाग्छ कि के लाग्छ तपाईँको विचारमा चाहिँ?
अब यस्तो हेर्नुहोस्, यो सहकारी रवि यो मलाई त बोल्न पनि मन नलागिसक्यो अवस्था है। अब तिज छ होइन, पहिला सबै हाम्रो अब दिदीबहिनीहरूलाई होइन, आमा दिदीबहिनीहरूलाई यो हरितालिका तिजको शुभकामना दिउँ होइन। अब आज दर खाने दिन है, तिजको पनि शुभकामना, दर खानेको पनि शुभकामना। अब दर खाने दिन भनिया छ आज होइन, आफ्नो पैसा सहकारीमा छ, दर खानलाई पनि पैसा नभए कति दिदीबहिनी होला त्यो जोडौँ होइन। हेर्नुहोस् है कति दिदीबहिनी होला, उपचार गर्न आफ्नै पैसा नपाएर मरेको अस्ति रेकर्डै छ होइन, कतिजना छटपटिरहेको छ आफ्नै पैसा उपचार। सामाजिक सुरक्षा भने के? के नेपाल सरकारले ल्याएको त्यही एमाले ल्याएको चाहिँ नि वृद्ध भत्ता हो त? सामाजिक सुरक्षा भने त्यति हो त होइन? के त भन्दा सरकारले त सामाजिक सुरक्षा यहाँ दिनै सकेन। मान्छेले पैसा कमाउने बचत गर्ने के त भन्दा भविष्यमा केही पर्ला भनेर हो, त्यसको लागि राख्ने भनेकै यो ब्याङ्क वित्तीय संस्थामा हो। सहकारी यसरी आयो, अब मान्छेले राखे, विश्वास लिएर राखे, तर विश्वासघात यस्तो किसिमले गरियो कि सबै तपाईँ रवि लामिछाने मात्रै होइन, हेर्नुहोस् है, प्रमुख दल सबै नेपाली काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, अझ सायद एमालेकै सबैभन्दा बढी होला यसमा सहकारी सञ्चालकहरू होइन,
भनेपछि रवि भन्दा पनि एमालेका मान्छेहरू यहाँ धेरै होला।
बढी होला मलाई जहाँसम्म लाग्छ होइन।
रवि लामिछाने चाहिँ सहकारीमा जोडिनु भएको छ होला त्यसो भए?
अब जोडिएको नजोडिएको भए त यसरी त आउँदैन होला होइन, हावा नचलिकन रुख हल्लिँदैन, पात हल्लिँदैन, के के भन्छ नि होइन, पक्कै जोडिएको छ। अब दोषी हो होइन चाहिँ म भन्दिनँ होइन, किन भन्दा त्यो इभिडेन्सहरूले, तथ्य प्रमाणले होइन, तथ्य प्रमाणले प्रमाणित गर्ने कुराहरू हो होइन, प्रमाणित गर्ने कुरा हो।
फरक पाटोको विषय हो त्यो, चाहिँ फरक पाटोको विषय भयो।
तर के त भन्दा यो जुन समस्या यत्रो लम्बिँदाखेरि पनि यसका दोषीहरूलाई जुन समातिरहेको छैन क्या, ए बाबा दोषी जस्तो भरत महर्जन
दोषी
दोषी थियो, युके गइदियो, त्यही एयरपोर्टबाट गएको हो नि त, युके त अन्तबाट जान पाउँदैन, यहीँ एयरपोर्टबाट गइदियो, कसरी गयो? जीवी राई दोषी त हो नि होइन, भनिसकेका हो नि, यहीँ यो एयरपोर्टबाट गयो। यसरी दोषीहरूलाई पक्राउ नगर्ने, दायरामा नल्याउने हिसाबले सरकारमा रहेका व्यक्तिहरू पनि कहीँ न कहीँ कतै न कतै सहकारीसँग जोडिएको होला नि त, नत्र भने छोड्थ्यो होइन।
दोषी नै। त्यसो भए यो घटना
र रवि एक्लो चाहिँ होइन है, अब यहाँ सबैले रवि सहकारी भन्ने बित्तिकै रवि जोड्छ होइन, रवि मात्रै होइन, यहाँ सयौँ यस्ताहरू छन्, ती सबैलाई कानुनी दायरामा ल्याउनु पर्यो। अब जस्तो तपाईँले भन्नुभयो रवि लामिछानेज्यू होइन, अब त माननीय पनि भन्नुपर्छ उहाँलाई है, माननीय हो नि त, व्यवस्थाका सांसद होइन, माननीय रासोपाका सभापति।
माननीय सभापति
अब उहाँहरूले घन्टी भन्नुहुन्छ, म चाहिँ त्यो फेरि बच्चैदेखि घन्टा भनेर पढेर आएको, हाम्रो घरमा यसरी बजाउनु चाहिँ घन्टी, यसरी बजाउनु चाहिँ घन्टा भन्छ, घन्टा चुनाव चिन्ह होइन। अब उहाँलाई यत्रो आरोप लागेको छ, अब उहाँले एमाले र काङ्ग्रेसको शेरबहादुर र प्रचण्ड भेट्न जानु गयो भने मलाई थाहा छैन है तपाईँले भनेपछि। अब यस्तै हो, आपत पर्दा दाजुभाइ भेट्ने होला, आफ्नै मान्छे भेट्ने होला, उहाँहरू त आफ्नै आफ्नै मान्छे भयो नि त होइन, होइन। अब सायद कारवाही नहुने होला, के होला होइन, अब त्यो चाहिँ मलाई थाहा भएन। तर जे भइरहेछ गलत भइरहेछ, जे जति भइरहेछ गलत भइरहेछ। कमसेकम सरकारले दोषीहरू 10-20 जना पनि समातेर ओके डिपोजिटरहरूको पैसा फिर्ता पाउँछ, प्रत्याभूति यो ल हतारको लागि अलिअलि दिन्छु, रोग लागेको लागि दिन्छु भने सरकारले पनि व्यवस्था गरिदिने हो भने समाधान हुन्थ्यो।
त्यसो भए रवि समातिने डरले दुईजना नेताहरूलाई भेट्न गए।
किन सायद होला, हुनसक्छ होइन, हुनसक्छ। किन भन्दाखेरि अब त्यो एपिसोड आइरहेछ, बयान लिइरहेछ उहाँसँग होइन, यही बेलामा जानु भनेको अब हुनसक्छ।
होइन भन्न सकिँदैन, सम्भावना हुन्छ।
अन्य केही कुराहरू हुन सक्छन् यसको?
अब हुनसक्छ राजनीतिक कुरा होला, अरू केही कुरा होला होइन, फेरि सरकार नयाँ बनाउने कुरा होला। नेपालमा त यो सरकार त धेरै दिन चलिसक्यो जस्तो, फेरि यति दिन त नचल्नु पर्ने होइन, यति दिन त नचल्नु पर्ने सरकार हो भनेपछि अब केही होला, तर सहकारी पनि हुनसक्छ होइन। अब जीबी राईको लोकेसन पत्ता लगाइसक्यो भनेको थियो, खोइ त लोकेसन लस्ट भयो फेरि होइन, त्यो कहाँ गयो, यो चिजहरू चाहियो। अनि हिजो रवि दाई खोइ जीबी राई भनेर कराउने नेपाली काङ्ग्रेसका नेताहरू होइन, माननीय गगन थापाज्यू खोइ आज कराएको छैन किन होइन, किन कराएन उहाँहरू, किन कराउनु भएन, किन कराएन?
विश्वप्रकाश शर्मा, गगन थापा, अहिलेका गृहमन्त्री पनि उहाँ नै हो कराउने।
के सहकारी समस्या समाधान भइसक्यो भन्ठान्नु भएको हो कि उहाँहरूले? सहकारी समस्या अझै छ माननीय गगन थापाज्यू, सहकारीका समस्या अझै छ। आज दर खाने दिनमा हजुरको घरमा चाहिँ मिठो मिठो दर पाक्यो होला, फेरि दरमा के के पकाउँछ थाहा छैन है, मैले जिन्दगीमा अहिलेसम्म हेरेको छैन, नेवा परी होइन, तैपनि अब पाक्यो होला। त्यो सहकारीमा पैसा नआएको दिदीबहिनीलाई त कति गाह्रो भयो होला, अथवा दिदीबहिनी बोलाउनलाई त्यो दाजुभाइले दिदीबहिनी बोलाउँछ नि होइन, उसको पैसा नआएर कति गाह्रो भयो होला होइन।
भनेपछि यसरी बुझौँ न,
यो चिजहरू बुझ्न पर्दैन ल भन्नुहोस् त।
यसरी बुझौँ न, गगन थापा, त्यसपछि गएर रमेश लेखक अहिलेका गृहमन्त्री, विश्वप्रकाश शर्मा, रामहरि खतिवडा जसरी प्रतिपक्षमा हुँदाखेरि चाहिँ रवि लामिछानेलाई बोल्न दिएका थिएनन्, अहिले चाहिँ उसलाई फसाउनका लागि मात्र यो खेल खेलिएको र यो सरकार परिवर्तन भएको भनेर लिन सकिन्छ।
हजुर हजुर अँ अँ अनि अनि अब शङ्का चाहिँ लाग्न सक्छ है, किन भन्दा अहिले चुपचाप हुनुहुन्छ उहाँहरू, होइन भने ए बाबा अहिले पनि त्यही कन्टिन्यू एउटै आवाज आउनु पर्यो, एउटै स्वर आउनु पर्यो नि त होइन। खोइ त अहिले सहकारीको केही कारबाही भएको छैन, कसैलाई समात्या छैन होइन।
अस्ति गगन थापाले चाहिँ संसदमा के भन्नुभयो भने 9 मिनटमा चैट हुने कुरा 9 घन्टा लागेर बयान दिनुभयो रविले, अब त्यसको रिजल्टको लागि म वेट गरेर बसिराखेको छु भन्नुभयो क्या गगन थापाले चाहिँ। यो फसाउनै खोजे जस्तो देखिँदैन।
हजुर अब खोइ त्यो फसाउनु खोज्या हो होइन, यो चाहिँ मैले त्यति थाहा भएन, हेर्नुहोस् थाहा नभएको कुरामा नबोलाउँ होइन। अब उहाँको नाम धेरै नै सहकारीहरूमा जोडिया छ होइन, त्यत्रो जोडिया छ, फेरि ठुल्ठुलो एमाउन्ट पनि जोडिया छ, त्यसै त जोडिएन। र अहिले के भन्दा मुख्य समस्या सहकारीको हो होइन, अब समाधान त केही पनि भएको छैन। अब यस्तो बदमासीहरूले गर्दा अथवा नेतृत्व तहमा भएकाहरूले होइन सहकारीको बदमासी गर्दाखेरि राम्रा सहकारीलाई चाहिँ मार परेको छ है। बरु मैले यो चाहिँ मेसेज दिन खोजेँ, किन भन्दा जनताले राखेको डिपोजिट त सहकारीले ताल्चा मारेर अफिसमा सेफमा राखिराख्ने त होइन, उसले पनि लोन फ्लो गर्ने हो होइन। चाहिनेलाई लोन लानेले पनि त एउटा टाइम फ्रेममा तिर्छु भनेर बस्या होला। अब डिपोजिटर सबै मलाई पैसा अहिले चाहियो भनेर लिन जाँदाखेरि त राम्रो सहकारीले पनि दिन त सक्दैन नि। अहिले ब्याङ्कमै पनि सबैले मेरो पैसा चाहियो भने पनि ब्याङ्कले दिन सक्छ र सक्दैन नि होइन। अब त्यो भएर पनि कति सहकारीका सञ्चालकहरू भाग्नु पर्यो होला, यो होला त्यो होला, राम्रै सहकारीका सञ्चालकहरूलाई पनि प्रब्लम चाहिँ आएको छ यो बदमासहरूले गरेर। सरकारको दायित्व, मैले रविलाई दोषी निर्दोषी भनिनँ, दोषी हो भने कारवाही गर्नु पर्यो, निर्दोषी हो भने सफाइ दिनुपर्छ चाँडै नै क्या। यसरी लिङ्गरिङ लगाएर राखिराख्नु हुँदैन। भोलि निर्दोषी भयो भने यत्रो वर्ष आरोप लगाएर उसलाई दिएको तनावको भरपाई कसले गर्ने होइन, त्यो मानसिक हरेक हिसाबले गरेको छ नि, त्यो त गलत हो। दोषी हो भने चाँडै कारवाही गरिदिए भए अरू सञ्चालक राम्रो सहकारीलाई राम्रो हुन्थ्यो के, यस कारवाही हुन्छ, जनताले पनि कारवाही हुँदो रहेछ, हाम्रो पैसा फिर्ता आउँदो रहेछ भन्ने प्रत्याभूति पाउँथ्यो कि। यहाँ रवि दोषी हो होइन ठुलो कुरा होइन, ठुलो कुरा होइन कि सहकारीका सर्वसाधारणले पाएको दुःख ठुलो कुरा हो। र त्यो चाहिँ हाम्रो गगन थापाज्यू माननीय भन्नुपर्छ है उहाँहरूलाई अगाडि, माननीय गगन थापाज्यू, माननीय विश्वकर प्रकाशज्यू, माननीय रमेश लेखक गृहमन्त्रीज्यूहरूले बुझ्नु पर्यो। माननीय रवि लामिछाने गृहमन्त्री हुँदाखेरि चाहिँ नि सहकारीको समस्या ठुलो छ भन्ने होइन, अनि आफूहरू गृहमन्त्री भएपछि सहकारीको समस्यै नदेख्ने, यो त भएन। यसरी हिपोक्राट्स के द्वैत चरित्र चाहिँ देखाउनु हुँदैन। यो द्वैत चरित्रले त देश जनता सबैले दुःख पाइरहेछ नि त होइन, जनतामा निराशै निराशा आइरहेछ क्या, यो चाहिँ गलत हो। त्यसैले रवि दोषी निर्दोषी भन्दा पनि यो समस्या चाँडै समाधान हुनु पर्यो, दोषीहरू सबैलाई कारवाही हुनु पर्यो, निर्दोषीहरूलाई सफाइ पनि हुनु पर्यो। निर्दोषीहरू पनि भागेर हिँड्न परेको छ है बिचरा, मैले देखाएको छु निर्दोषी राम्रै मान्छे पनि किन भन्दाखेरि 6 महिना 1 वर्षपछि दिन सक्छ होला, पैसा उठ्न बाँकी होला, उनीहरूलाई पनि समस्या परेको छ क्या। यही भएर यसले गरेर अनि त्यही भएर म के भन्छु भने सहकारी सञ्चालक राम्राहरूले पनि यो नराम्रालाई कारवाही गर्न चाहिँ दबाब दिनुपर्छ है। अब सहकारीवालाहरूले पनि दबाब दिनुपर्छ। जनताको अस्ति त्यत्रो र्याली निक्ल्यो होइन, त्यत्रो पानीमा हेर्नुहोस् त निक्ल्यो, मैले पनि गएर एकबद्धता जनाएको थिएँ होइन, अब अरू केही गर्न नसक्ने एकबद्धता जनाएर गरेको छु होइन। तर रमेश लेखकजी, गगन थापाज्यू, विश्वकर प्रकाशज्यू उहाँहरूले पहिला उठाएको भएर यो गर्नु पऱ्यो। र रवि लामिछानेज्यू पनि यदि निर्दोष हो भने त यो समस्या समाधान गर्नु उहाँले अरू सबै समस्या छोडेर है, उहाँ 21 सिट भएको पार्टीको सभापति हो नि त, उहाँले सबै समस्या अरू केही पनि समस्या नउठाइकन अहिले अर्जुन दृष्टि होइन अथवा त्यो बगेको घोडा जसरी सहकारी समस्या समाधानतिर लाग्नु पऱ्यो नि त, निर्दोषी हो भने होइन, हो भने।
अब दोषी हो भने त यता छम्किने उता छम्किने, त्यही मैले भने जस्तो भेट्न जाने, यो गर्ने ऊ गर्ने, अब त्यही तेरो कम गर्ने हो, त्यो गर्ने हो।
जे पनि हुन सक्छ, जे पनि सक्छ।